ती भूमिकाहरूमा हामी निरन्तर रूपले लाग्नुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले हाम्रो अधिवेशन अत्यन्त संवेदनशील परिस्थितिमा छ, किनभने अबको ठिक 8 महिना 9 महिनामा हामी स्थानीय निर्वाचनको मैदानमा उत्रिँदैछौँ। त्यो स्थानीय निर्वाचनको मैदानमा उत्रिँदा 8 महिना अगाडि हामीले हाम्रो वडादेखि जिल्लासम्मको प्रतिस्पर्धा र हाम्रो बिचको त्यो प्रतिस्पर्धाले हाम्रो बिचमा रहने मनमुटाव, तितापनहरू कायम रहँदा भोलि आउने वडादेखि लिएर जिल्ला सङ्घीय संसदको निर्वाचनसम्मलाई त्यसले असर गर्न सक्छ कि, प्रभाव पार्न सक्छ कि, र यो तुस त्यहाँसम्म रहन सक्छ कि फलानु नेताको कारणले म बुथमा हारेँ, बुथ सभापति हारेँ अथवा विभिन्न पदमा हारेँ भन्ने किसिमको कतै रहँदाखेरि त्यसले पार्टीलाई आउने निर्वाचनमा घाटा पर्छ। त्यसले गर्दा मैले हरेक वडाको साथीहरूसँग भन्ने गर्छु कि यो हाम्रो आन्तरिक रूपले छलफल र बहस र सहमतिबाट पनि हामीले धेरै चिज टुङ्ग्याउन सक्छौँ। हिजो यही वडामा हामीसँग 11 जना प्रतिनिधि हुन्थ्यो, आज यही वडामा 16 जना प्रतिनिधि सभापतिसहित भएको छ। वडा कार्य समितिको उपसभापति, दुईटा सचिव, दुईटा उपसभापति, दुईटा सहसचिव, मनोनित कोषाध्यक्ष हुन्छ। भनेपछि 8 जना पदाधिकारी एउटा वडामा हुन्छ, कार्य समिति हुन्छ र जो प्रतिनिधि आउने हुन् सबै वडा कार्य समितिको सदस्य पनि हुन्छ। भनेपछि हामीले पदीय हिसाबले यहाँ भएका क्रियाशील साथीहरू जो चाहना गर्नुहुन्छ, इच्छुक हुनुहुन्छ, सबैले आफ्नो ठाउँ पाउन सक्ने यही सम्भावना छ। त्यसले गर्दा सभापति खोज्नेले उपसभापति सचिव हुन्छ, सभापति खोज्ने प्रतिनिधि भएर जान सक्छ जिल्लामा, प्रतिनिधि भएर अर्को कुनै ठाउँ त्योभन्दा उसको सिनियर मान्छे छ भने कुनै ठाउँमा फेरि त्योभन्दा माथिल्लो निकायमा प्रतिस्पर्धा गर्न सक्छ। त्यसकारण हामीसँग प्रतिस्पर्धा गर्ने प्रशस्त ठाउँहरू छन्। एउटै ठाउँ सबै यही सकेपछि हाम्रो प्रतिस्पर्धा गर्ने ठाउँ रहेन भन्ने कुरा होइन। त्यसकारण म आग्रह गर्न चाहन्छु सबै साथीहरू, मैले यहाँ अनुहार हेर्दा कमसेकम सुनखानीको सबै अनुहार यहाँ देखाएको छु। मैले बिहान मलाई मुकुन्दजीले बोलाउनु भयो, मैले भने कस्तो भेटघाट हो तपाईँहरूको, त्यहाँ सबै साथीहरू आउने सम्भावना छ भने म एकछिन आउँछु शुभकामना दिने, त एक किसिमको साथीहरू मात्रै आउने हो भने म जिल्लाको सभापति, म 21 वर्ष नुवाकोटको सभापति भएँ। मलाई नुवाकोटको भाइ साथीको माया, ममता, स्नेह, सद्भाव निरन्तर रूपले 21 वर्षसम्म मलाई माया गर्नुभयो। जोसुकै चुनाव लड्दा पनि जिल्ला सङ्गठन र हाम्रो सङ्कटका बेलामा साथ दिन्छ, सहयोग गर्छ, जति बेला पनि खट्छ भन्ने तपाईँको विश्वास हो। त्यो विश्वासले मलाई चार पटक सभापति बनाउनु भयो। मैले चार पटक सभापति बन्दा मलाई लाग्छ मैले जुन 21 वर्ष अगाडि सभापति हुँदा मेरो जुन जोस थियो, जुन जाँगर थियो, जुन उत्साह थियो, 21 वर्षसम्म मैले त्यसलाई कमी हुन दिइनँ। किनभने साथीहरूको बिचमा हिजोको जोस, जाँगर, उत्साहलाई निरन्तर रूपले अगाडि बढाउने कोसिस गरेँ आजसम्म। अब म केही दिनमा लगभग जिल्लाको सभापतिबाट विश्राम लिँदै अब म तपाईँको हामी सबैको नुवाकोटको हिसाबले म नुवाकोटको एउटा तपाईँकै भाइ साथी हुँ, तपाईँकैसँग बसेर 21 वर्ष सभापति भएँ। त्योभन्दा अगाडि भन्ने हो भने 48 सालदेखि निरन्तर रूपले नुवाकोटको राजनीतिमा जिल्ला विकास समितिको सदस्य, जिल्ला कार्य समितिको सदस्य, महासमितिको सदस्य 48 सालदेखि हुँदाखेरि लगभग 30 वर्ष महासमितिको सदस्य भइछु। उपसभापति, सचिवदेखि लिएर धेरै पदहरू जिल्लामा बसेर काम गरेँ। म सचिव हुँदाखेरि जिल्ला कार्य समितिको सदस्य हुने मान्छे अहिले पार्टीको पदाधिकारी छन्, त्यो पनि हामीले स्वीकार्नु पर्नेछ। म सभापति दोस्रोचोटि हुँदा मैले नेवी सङ्घको क्षेत्रीय अध्यक्ष बनाए मान्छे के पार्टीको केन्द्रीय सदस्य छन्। म किन पछि भने मैले नुवाकोटको सङ्गठन, नुवाकोटको भाइ साथीको जुन मलाई जिल्लाप्रतिको नेतृत्वको लागि जहिले पनि नछाड्ने परिस्थिति आयो, मैले नुवाकोटमै रहनुपर्ने परिस्थिति आयो। अब मैले वैधानिक रूपले पनि विधान सम्मत पनि म नेपाली काङ्ग्रेस नुवाकोटको सभापति हुन सक्दैन। अब मैले त्योभन्दा माथि कि मैले खोजेको प्रदेश सभापतिको लागि मेरो तयारी छ, कि केन्द्रीय सदस्य, यी दुईटा मध्ये अब आउने 14औं महाधिवेशनले म कहाँ त अगाडि बढ्छु होला। म जहाँ बढे पनि मलाई लाग्छ मैले जिल्लाभरि देशभरिको अवस्थामा तपाईँहरूले वास्तवमै भन्ने हो भने गर्व गर्ने गरी मैले 21 वर्ष काम गरेँ। तपाईँको नुवाकोटको सभापति आज 77 जिल्लामा तपाईँले गएर जानुभयो भने नुवाकोटको सभापतिको बारेमा कसैले पनि काहीँ पनि कुनै पनि किसिमले कुनै कमजोरी देखाउँदैन। ए तपाईँको नुवाकोटको सभापति एउटा इज्जत र प्रतिष्ठाको दृष्टिकोणले नुवाकोटको सभापति भन्ने बनाएको छु। त्यो तपाईँहरूको शक्ति हो, तपाईँहरूको ऊर्जा हो, तपाईँहरूको स्वाभिमान हो। त्यो स्वाभिमानलाई भोलि म जहाँ पुगौँला नुवाकोटको स्वाभिमान कायम राख्छु। र मेरो इच्छा वास्तवमा हिजो पनि परिस्थितिले कहाँ चुनाव लडे, तर मेरो इच्छा यही प्रदेशमै चुनाव लड्दाखेरि यही एक नम्बर क्षेत्रको क प्रदेशमै चुनाव लड्ने मेरो इच्छा पनि हो। तर त्यहाँको राजनीतिक परिस्थितिले अर्कै बाटो गयो, म त त्यहाँ 2 नम्बर क्षेत्रमा पुगेँ। तर मेरो आज पनि भोलिको भविष्य पनि अब नुवाकोटमा दुईजना नेताहरू एउटा उमेरले फेरि एकचोटि चुनाव लड्नुभयो भने मलाई थाहा छैन, होइन भने उहाँहरू चुनाव नलड्दा उहाँहरू समानुपातिमा बस्नुभयो भने मेरो 1 नम्बर क्षेत्रमा मेरो रगत पसिना र मेरो मेहनत छ, म 1 नम्बर क्षेत्रमा आएर भोलि तपाईँहरूकै साथमा तपाईँहरूकै सहयोग लिएर तपाईँहरूसँग दुःख सुखमा साथी बन्ने मेरो फेरि पनि इच्छा छ। त्यसकारण म तपाईँहरूलाई कुन रात कुन दिन होइन, कुन क्षेत्रमा को चुनाव लड्यो पनि होइन, मैले कुनै पनि क्षेत्रका दृष्टिकोणले पनि नुवाकोटमा हेरिनँ, कुनै पनि गाउँ र प्रदेशको हिसाबले हेरिनँ, म चुनाव लडेको हिसाबले पनि हेरिनँ। मैले नुवाकोटमा जहिले पनि नुवाकोटको 3टा क्षेत्र हुँदा पनि तिनटै क्षेत्रका दृष्टिकोणले 61वटा गाउँपालिका एक नगरपालिका हुँदा पनि हरेक गाउँपालिका नगरपालिकामा पर्ने समस्या, भाइ साथीको समस्या, प्रहरीमा पर्ने समस्या, विभिन्न मुद्दामा पर्ने समस्याका बारेमा निरन्तर रूपले सहयोग गर्दै आएको छु। भोलि पनि मलाई लाग्छ मैले तपाईँलाई गर्ने जति सहयोग होला, निर्वाचनका बेला अधिवेशनका बेलामा 10 थरी फोन आउँछन्, 10 थरी उचाल्ने र पछार्ने काम पनि गर्छन्। आजसम्म सभापति लड्दैन भन्ने मान्छेलाई सभापति लड भनेर उचाल्ने काम पनि कसैबाट होला, तर क्षणिक रूपले कसैले एकछिन उचाल्यो भनेर तपाईँको साथीहरूले बुझ्नुहोस्। म कोही पनि साथीहरूलाई मैले अहिलेसम्म कुनै पनि वडामा, कुनै पनि गाउँपालिका नगरपालिकामा कसैलाई पनि त फलानु पदमा लड होइन, आउनु म कहाँ भेट्न आउने साथीहरूलाई तपाईँको बिचमा एउटा सहमति गर्नुहोस्। सहमतिबाट जानुभन्दा विकल्प अहिले हाम्रो छैन, किनभने हाम्रो स्थानीय चुनाव आइसक्यो। स्थानीय चुनाव हामीले प्रतिपक्षसँग प्रतिस्पर्धा गर्नु छ। आज त हाम्रै बिचमा हो, जो जिते पनि सकेसम्म सहमति गर्ने हो। सहमति नहुँदा अन्तिम विकल्प लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक विधि छ, लोकतान्त्रिक पद्धति छ, पद्धतिलाई हामीले फलोअप गर्ने हो। त्यो बेलामा हाम्रो आन्तरिक प्रतिस्पर्धा जो जित्दा पनि काङ्ग्रेस जित्यो,